नमस्कार, मेरो स्कुल प्लेटफर्ममा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको शीर्षक रहेको छ शब्द भण्डार। शब्द भण्डार हैन मा चाहिँ नि हामीहरूले के पढ्छौँ, शब्द भण्डार भनेको के हो है, शब्द भण्डारभित्र कस्ता कस्ता शब्दहरू पर्छन् त्यो बारेमा आज हामी छलफल गर्नेछौँ है। सबैभन्दा पहिला शब्द भण्डार भनेको के हो बुझौँ है त। एक वा एक भन्दा बढी अक्षर मिलेर शब्द बनेको हुन्छ। यो कुरा सबैलाई थाहा भएकै कुरा भयो हैन। यसको आफ्नै स्वतन्त्र अर्थ हुन्छ। अर्थ नभएको चाहिँ शब्द हुँदैन। दुईटा अक्षर चाहिँ नि मिलेर बने पनि त्यसको अर्थ छैन भने त्यसलाई चाहिँ नि हामीहरूले शब्द मान्दैनौँ है। यो भाषाको अर्थपूर्ण सानो एकाइ हो शब्द है। भाषामा धेरै शब्दहरू प्रचलित हुन्छन्। ती सबै शब्दलाई एक मुष्टमा शब्द भण्डार भनिन्छ है। हाम्रो चाहिँ नि भाषामा के छन् त, थुप्रै शब्दहरू छन् है। तिनीहरूलाई चाहिँ नि एक मुष्टमा हामीहरूले शब्द भण्डार भन्छौँ। शब्द भण्डारभित्र हैन अब के के पर्छन् त, अब हामी छुट्टा छुट्टै पढ्नेछौँ है त। नेपाली भाषाका विशेष खालका केही शब्दहरू भनेछ है। यहाँ हेर्नुहोस् त, नम्बर 1 मा छ पर्यायवाची शब्द। पर्यायवाची शब्द भनेको के होला है त, यो बारेमा बुझौँ। समान वा उही अर्थ दिने शब्दलाई पर्यायवाची शब्द भनिन्छ। एउटा शब्दका एक भन्दा बढी पर्यायवाची शब्द हुन सक्छन्। नेपाली भाषामा संस्कृतमा प्रयोग गरिने केही चल्तीका शब्दहरूलाई पर्यायवाची शब्दका रूपमा व्यवहार गरिन्छ है। एउटा चाहिँ नि पर्यायवाची शब्दमा के हुन्छ भन्दाखेरि हैन, एउटा पर्यायवाची शब्दका ठाउँमा अर्को पर्यायवाची शब्द प्रयोग गर्दा हैन वाक्यको अर्थमा चाहिँ नि खास फरक पर्दैन। तर सबै चाहिँ नि पर्यायवाची शब्दका सट्टामा प्रयोग गर्दा चाहिँ नि के हुन्छ भने वाक्य नमिल्ने पनि हुन सक्छ है, त्यस्तो सम्भावना पनि हुन सक्छ। तपाईहरुलाई मैले मौखिक रूपमा चाहिँ नि केही कुरा भन्न चाहन्छु हैन। एउटा चाहिँ नि शब्द लिउँ है त, सुन्दर, चारु, मनोहर, रमणीय, यिनीहरू पर्यायवाची शब्दहरू हुन् है। अब चाहिँ नि एक दुईवटा शब्दलाई प्रयोग गरेर वाक्य बनाउँछु है त म। हामीहरूलाई थाहा छँदैछ नि हैन, पोखरा एकदमै सुन्दर छ हैन। अनि त्यसपछि हामी मानव पोखरा घुम्न गयौँ अरे है, अनि हामीले के भन्छौँ, यो दृश्य सुन्दर रहेछ भन्छ हैन। वाक्य बनाउँछु है त म, यो दृश्य सुन्दर छ अनि यो दृश्य मनोहर छ। अब चारु पनि भनेको थिएँ नि मैले अघि है, यो दृश्य चारु छ, तर यो चाहिँ नि मिल्दैन है। त्यसैले हामीहरूले के बुझ्न सक्छौँ भन्दाखेरि नि हैन, सबै पर्यायवाची शब्दका सट्टामा प्रयोग गर्दा हैन वाक्य चाहिँ नि मिल्दैन है, मिल्ने सम्भावना चाहिँ कम रहन्छ। त्यही जस्तै चारु भन्ने शब्द चाहिँ नि हामी अन्तिममा चाहिँ वाक्य बनाएका थियौँ नि, त्यो चाहिँ मिल्दैन है, पर्यायवाची शब्द भए पनि मिल्दैन है। अब यहाँ छ केही पर्यायवाची शब्दहरू। यहाँ चाहिँ नि पर्यायवाची शब्दहरू छन् है, तपाईहरुले यो अध्ययन गर्न सक्नुहुन्छ। अति भनेको चाहिँ असाध्यै, धेरै, चौपट्टै, ज्यादै, निकै, बढी हैन, यो सबै चाहिँ नि अतिको पर्यायवाची शब्दहरू हुन् है। आकाशको चाहिँ नि गगन, नभ, सगर, व्योम, अन्तरिक्ष, आगोको अनल, अग्नि, इच्छाको आकांक्षा, कामना, अभिप्राय, चाहना हैन, ईश्वरको देवता, देव, सूर, भगवान, जगदीश्वर, परमेश्वर, यिनीहरू चाहिँ नि यहाँ थुप्रै पर्यायवाची शब्दहरू दिएका छन्। तपाईहरूले चाहिँ नि अध्ययन गर्नुहोला, पढ्नुहोला है। यहाँ चाहिँ नि पर्यायवाची शब्दका सूचीहरू छन्, थुप्रै पर्यायवाची शब्दहरू छन् है, त्यो चाहिँ तपाईहरूले थाहा पाउनु पर्ने हुन्छ, यो सो अध्ययन गर्नुहोला। अब चाहिँ नि अर्को पनि हेरौँ है त, अर्को शीर्षकतिर लागौँ, विपरीतार्थक शब्द। विपरीतार्थक शब्द भनेको के होला है त? दुई शब्द मध्ये एक अर्काका विपरीत ठिक उल्टो अर्थ दिने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। यो तपाईहरूले अघिल्लो कक्षामा नि पढिसक्नु भएको छ हैन। विपरीत भनेको उल्टो हो हैन, तपाईहरूलाई थाहा छँदैछ। यहाँ पनि विपरीतार्थक शब्दका सूची छन् है, विपरीतार्थक शब्दहरू छन्। अग्लोको होचो, आकर्षणको विकर्षण, कृत्रिमको प्राकृतिक, आरम्भको अन्त्य, प्राचीनको अर्वाचीन, पहिलोको अन्तिम, सत्मार्गको कुमार्ग, यस्तै यहाँ चाहिँ नि थुप्रै विपरीतार्थक शब्दहरू छन्। तपाईहरूले यो पनि आफै पढ्नुहोला, आफै स्व अध्ययन गर्नुहोला है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी श्रुतिसम भिन्नार्थक शब्दतिर लागौँ है त। श्रुतिसम भिन्नार्थक शब्द बोल्दा वा सुन्दा उस्तै लाग्ने तर अर्थमा फरक हुने शब्दलाई श्रुतिसम भिन्नार्थक शब्द भनिन्छ। यस्ता शब्दलाई समरूपी शब्द पनि भनिन्छ। यी शब्द सुन्दा उस्तै लागे पनि लेख्दा भने फरक फरक लेखिन्छन् है। के हुन्छ भन्दा नि भाइ बहिनीहरू, हेर्नुहोस् त एकचोटि, श्रुतिसम भिन्नार्थक शब्द हैन, सुन्दा चाहिँ नि उस्तै जस्तो लाग्ने तर वर्णविन्यास र अर्थमा चाहिँ फरक हुन्छ है। वर्णविन्यास भनेको चाहिँ नि स्पेलिङहरू भन्नुहुन्छ नि इङ्ग्लिसमा, त्यस्तै नेपालीको पनि हैन वर्णविन्यास फरक हुन्छ हैन, सुन्दा चाहिँ उस्तै सुनिन्छ। त्यस्ता शब्दलाई हामीले के भन्छौँ त? श्रुतिसम भिन्नार्थक शब्द भन्छौँ हैन। यहाँ चाहिँ नि के हुन्छ भन्दाखेरि हैन, श्रुतिसम भिन्नार्थक शब्दको चाहिँ नि हैन यो यसले के गर्छ भन्दा हैन, सुन्दा चाहिँ नि उस्तै सुनिन्छ तर अर्थ फरक हुन्छ। अघि पनि मैले भनिसकेँ हैन, यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब हामीहरूले यहाँ हेर्नुहोस् त, केही श्रुतिसम भिन्नार्थक शब्दहरू छन् यहाँ है। जस्तै यहाँ भनेछ अन्न, अन्न भनेको चाहिँ के हो त? अनाज हो। अन्य भनेको के होला त? अरू है। अब यसलाई चाहिँ नि वाक्यमा पनि हामीहरूले प्रयोग गर्न सक्छौँ है। श्रुतिसम भिन्नार्थक शब्द सुन्दा उस्तै सुनिएको हुन्छ, अझै चाहिँ नि सुन्दा लागे पनि फरक फरक लेखिन्छ नि, अझै हामी चाहिँ स्पष्ट हुन सक्छौँ वाक्य बनाए भने है। अन्नको वाक्य बनाऊ है त हामीहरूले। अब मानव खेतमा चाहिँ प्रशस्त उब्जनी भयो अरे है अन्न, के बनाउन सकिएला त वाक्य? यसपालि खेतमा प्रशस्त अन्न उब्जिएको छ है, अथवा यसपालि मेरो खेतमा प्रशस्त अन्न उब्जिएको छ, अथवा यसपालि मेरो खेतमा राम्रो उब्जनी भएको छ, यसपालि मेरो खेतमा प्रशस्त अन्न उब्जिएको छ है। यसरी चाहिँ हामीहरूले वाक्य बनाउन सक्यौँ। अब अन्य पनि छ नि यहाँ है। अन्य भनेको के होला? यहाँ चाहिँ नि अर्थ पनि दिएको छ अरू है, अरू। यसलाई पनि हामीहरूले चाहिँ नि वाक्य बनाउँ है त, अझै स्पष्ट भइन्छ वाक्य बनाएपछि। म अन्य कुरा सुन्न चाहन्न है भनेर वाक्य बनाउन सकिन्छ है। अन्य भनेको अरू। अब त्यसै गरेर आदि, आदि भनेको के हो थाहा छ तपाईहरुलाई? आदि भनेको सुरुवात है, सुरु। अब आदिको सुरु हो भने हैन, यसलाई चाहिँ नि वाक्य बनाउनु पर्यो। आदिको एउटा वाक्य बनाऊ है त। तपाईहरुले चाहिँ नि निबन्ध लेख्दाखेरि हैन, निबन्धमा आदि मध्य अन्त्य भाग हुन्छन् भन्ने थाहा छँदैछ है। यसैलाई चाहिँ नि आधार बनाएर वाक्य बनाऊ है त। तिमीले लेखेको निबन्धको आदि र अन्त्य भागको लेखाइको स्तर अति उत्तम छ भनेर हामीले वाक्य बनाउन सक्छौँ है। त्यसै गरेर आदि पनि रहेछ यहाँ। आदि र आदि सुन्दा त उस्तै सुनिन्छ नि हैन, तर वर्णविन्यास स्पेलिङ हेर्नुहोस् त फरक छ कि छैन? छ। आदि, आदिको चाहिँ नि आदि भनेको के हो त? हुरी हो। हिजो हुरी चल्दा म बाटामा थिएँ है। यसरी चाहिँ नि आदि भनेको हुरी भयो हैन, वाक्य हामीले बनायौँ। अब खाट भनेको के हो त? पलङ हो हैन। खाट भनेको सुत्ने पलङ भयो। खाट भनेको चाङ है। हामी के गर्छौँ बेलुका? खाटमा सुत्छौँ है। त्यसरी यसलाई चाहिँ वाक्य बनाउन सक्नुहुन्छ। यो चाहिँ सजिलो छ है, तपाईहरुले आफै बनाउँदा पनि हुन्छ। खात भनेको चाङ भयो हैन, किताबको चाङ। तिमीले किताबको चाङ बनाएर राख, कति धेरै किताबको चाङ हो भनेर पनि बनाउन सक्छौँ हैन। आफै आफैले चाहिँ नि वाक्य बनाएको अझै राम्रो हुन्छ, आफै शब्दहरू चयन गर्ने अनि बनाउने है। अब खोल भनेको छ ढाक्ने, खोल भनेको ढाक्ने वस्तु। सिरकमा खोल हुन्छ नि हैन, थाहा छ नि है। खोल, खोल भनेको उगार, ढोका हैन, ढोका खोल भनिन्छ नि, हो त्यस्तो खालको। यो चाहिँ क्रियापद भयो, यो चाहिँ नि नाम भयो है। यसमा पनि अलिकति बुझ्नुहोस् तपाईहरुले। हिजो मैले सिरकको खोल सिलाएर ल्याएकी थिएँ अथवा किनेर ल्याएकी थिएँ पनि बनाउन सकियो है। ए छिटो ढोका खोल त है, यो चाहिँ नि अनादरमा छ, छिटो ढोका खोल त भनेर पनि बनाउन सकिन्छ हैन। ढोका उघार भनेको छ। अब चाहिँ नि के हुन्छ भने सबैभन्दा अलिकति चाहिँ नि यसमा गइन र गइन्, यसमा चाहिँ धेरै विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ। गइन भनेको यो अकरण क्रिया हो, गइन् भनेको करण क्रिया हो। हिजो म विद्यालय गइन हैन, हिजो सीता विद्यालय गइन् है, यो चाहिँ करण भयो, यो चाहिँ अकरण भयो।
है। जाति भनेको जात है। नेपालमा थुप्रै जातिको बसोबास छ है। जाति भनेको असल। तिमी त कति जाति रहेछौ त, तिमी त साह्रै जाति छौ। यसरी हामीहरूले वाक्य बनाउन सक्छौँ। यहाँ पनि छन् तिर, तर्फ, तिर बाण किनार, नसा मात, नसा रगत बग्ने तन्तु, पट्टी तर्फ, पट्टी घाउ बाँध्ने कपडा, प्रदान दिनु, प्रधान प्रमुख, बाँस रुख विशेष, बास बस्ने ठाउँ। यिनीहरूलाई पनि तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ है। आफै चाहिँ नि वाक्य बनाउने प्रयास गर्नुहोला है भाइ बहिनीहरू। त्यही पनि सुन्नुहोस् तपाईँहरूले, तिर, तिर भनेको तर्फ भयो है। मेरो घरको हैन उत्तरतिर राजकुलो छ है, यसरी बनाउन सकिन्छ। तिर भनेको बाण। रामले हानेको तीरले रावण मर्यो है। म खोलाको तीरमा गएकी थिएँ है। तिर भनेको किनार भयो एउटा। एउटा तिर भनेको यो तलाई रसोईकार तिर अनि रलाई चाहिँ यो तर्फ भयो। यो चाहिँ दीर्घ इकारको नि दुईटा अर्थ लाग्ने रहेछ, बाण किनार भयो हैन। यसलाई मैले दुईटै शब्द लिएर वाक्य चाहिँ नि मौखिक रूपमा बनाएँ है। नसा भनेको चाहिँ नि मात है। रक्सी खाएको बेलामा चाहिँ नसा चढ्छ हैन भनेर वाक्य बनाउन सकिन्छ हैन। हरिलाई रक्सीको नसा लागेको छ हैन, यस्ता खालको वाक्य पनि बनाउन सकिन्छ हामीहरूले। नसा भनेको रगत बग्ने तन्तु है, यो त थाहा छँदैछ, हाम्रो सबैको चाहिँ नि शरीरमा हुन्छ। अनि पट्टी भनेको तर्फ, पट्टी भनेको घाउ बाँध्ने कपडा। यिनीहरू शब्दहरूलाई लिएर पनि तपाईहरूले वाक्य बनाउनु होला है, आफै बनाउनु होला, किनभने अर्थ दिइएको छ, अर्थ भएपछि तपाईहरूले बनाउन सक्नुहुन्छ। अब आयो अनेकार्थक शब्द। अनेकार्थक शब्द भनेको के होला? शब्दको यहाँ चाहिँ अनेकार्थक भन्ने बित्तिकै पनि हामीहरूले चाहिँ बुझिसकेका छौँ यो शब्दबाट नै। दुई वा दुईभन्दा बढी अर्थ हुने शब्दलाई अनेकार्थक शब्द भनिन्छ। यस्ता शब्दले ठाउँ अनुसार फरक अर्थ दिन्छन् है। एउटा शब्दका दुई अथवा दुईभन्दा बढी अर्थ दिन्छन् है। अब यहाँ हेर्नुहोस् त केही अनेकार्थक शब्दहरू। अर्थ, अर्थ भनेको के होला? अर्थ भनेको माने रहेछ है। एउटा अर्थ भनेको माने, अर्को अर्थ भनेको धन है। अब हामीहरूले यसलाई लिएर वाक्य बनायौँ भने अझै स्पष्ट हुन्छ। दुई चारवटाको मौखिक रूपमा म वाक्य बनाउँछु, ध्यान दिएर सुन्नुहोला। अर्थ भनेको माने, अर्थ भनेको धन। माने मिनिङ हैन, हामीहरूलाई थाहा, इङ्ग्लिसमा चाहिँ मिनिङ भनिन्छ नि, अर्थ भनेको माने है। मलाई हैन घुर शब्दको अर्थ भनिदिनुहोस् न, अर्थ भनेको माने हैन। मलाई नयन शब्दको अर्थ भनिदिनुहोस् न है, यसरी पनि बनाउन सकिन्छ। अर्को भयो धन है, अर्थ भनेको धन। अब हाम्रो देशको त हामी सबैलाई थाहा छँदैछ, अहिले हाम्रो देशको चाहिँ नि आर्थिक स्थिति एकदमै खस्केको छ। यसैलाई चाहिँ नि आधार मानेर हामीले एउटा वाक्य बनाउन सक्छौँ। के बनाउँदा ठिक होला त? ल म बनाउँछु ल। अर्थ अभावले गर्दा देशको विकास हुन सकेको छैन। जे गर्दा नि पैसा चाहिन्छ नि हैन, पैसा त एकदमै ठुलो कुरा भयो, धन हो। यसरी चाहिँ हामीले वाक्य बनाउन सक्छौँ। अनि त्यसपछि अर्को छ उत्तर। उत्तर भनेको एउटा चाहिँ नि जवाब, एउटा चाहिँ नि दिशा। मैले परीक्षामा सोधिएका सबै प्रश्नका उत्तर लेखेँ है। अनि अर्को उत्तर भनेको दिशा, पूर्व पश्चिम उत्तर दक्षिण भन्ने चारवटा दिशा छन् नि हैन, दिशा भयो। अब यसमा हामीले के वाक्य बनाउन सक्छौँ त? मेरो घरको उत्तरतिर शिवजीको मन्दिर छ है, यसरी बनाउन सकिन्छ है दिशालाई है। अर्को आयो कुल। कुल भनेको के होला? एउटा सबै होला हैन। अनि त्यसपछि एउटा चाहिँ नि गोत्र, त्यो त राम्रो कुलको हो, फल्ना त एकदमै राम्रो कुलको हो नि भनिन्छ नि, अझ विशेष गरेर बिहा गराउँदाखेरि हैन, बिहा सिया गर्ने क्रममा है। कुल भनेको एउटा चाहिँ नि सबै, अर्को चाहिँ नि के रहेछ? गोत्र। अब यसलाई हामीहरूले के गर्न पर्यो त? वाक्य बनाउन पर्यो। अब हामीले चाहिँ नि यो कक्षामा अहिले सातै कक्षामा चाहिँ नि को कुरा गरौँ न हैन, सात कक्षामा कुल विद्यार्थी कति छन् है, कुल भनेको सबै। अनि अर्को छ गोत्र है, यसलाई पनि वाक्य बनाउन पर्यो। ऊ उच्च कुलको सन्तान हो, गोत्र है, यसलाई वाक्य बनाइयो। गोल भनेको के हो त? एउटा अँगार हो, कालो कालो हुन्छ, दाउरा बालेपछि निस्किने हैन अँगार। अनि अर्को छ गोल भनेको आकार है, यसलाई पनि वाक्य बनाउन सक्छौँ हामीहरूले। गोलमा पकाएको खाना एकदमै स्वादिलो हुन्छ। साँच्चै हो हैन, गोलमा पकाएको खाना स्वादिलो हुन्छ नै हैन। हामीले वाक्य बनायौँ। अब गोल भनेको आकार है। अब यसमा चाहिँ वाक्य बनाउन सकिन्छ। अब आकारलाई चाहिँ नि आधार मानेर हैन, के पृथ्वी गोल छ हैन। अब अर्को आयो जाल भनेको एउटा कपट भयो, अर्को चाहिँ जाल भनेको पासो भयो। महाभारत त सबैलाई थाहा छ नि हैन, 18 दिनसम्म चाहिँ नि युद्ध भएको थियो महाभारतमा। महाभारतको चाहिँ नि शकुनी मामा हैन, कपटी भन्छ भनेर हामीहरू सबैलाई थाहा छँदैछ, कपटी एकदमै कपट गरेका थिए। यसैले चाहिँ नि लिएर हामीले एउटा वाक्य बनाऊ हैन, शकुनीले युधिष्ठिरहरूमाथि जाल गरे है, अथवा शकुनीले पाण्डवमाथि, पाण्डव भने 5 जनाको हुन्छ, शकुनीले पाण्डवहरूमाथि जाल गरे भनेर हामीले बनाउन सकिन्छ। अनि अर्को चाहिँ नि पासो, माछा मार्दा माझीहरूले घाल्छन् नि, हो त्यसैलाई भन्छौँ पासो। माझीले खोलामा जाल हान्यो। अब यति चाहिँ नि वाक्य बनाइयो। यो बाँकी रहेका पनि अर्थहरू दिएका छन् हैन, यिनीहरूलाई चाहिँ नि अर्थ दिएको छ, त्यही आधारमा तपाईहरूले वाक्य बनाउन सक्नुहुन्छ। बनाउनुहोस् है त तपाईहरूले है। यहाँ अर्थ दिएको छ, अर्थ दिएपछि त्यति गाह्रो पनि हुँदैन, तपाईहरूले आफै वाक्य बनाउने काम चाहिँ नि गर्नुहोला, कापीमा बनाउनु होला। यहाँ पनि छन् हैन अनेकार्थक शब्दहरू हैन, एउटा भन्दा बढी अर्थ दिने शब्दहरू यहाँ पनि दिएका छन्, यिनीहरूलाई पनि प्रयोग गरेर वाक्य बनाउनु होला। तपाईहरूले चाहिँ नि अर्थ पनि पढ्नु होला। यो चाहिँ नि वाक्य मात्र बनाउने काम होइन, यहाँ चाहिँ नि अनेकार्थी शब्दको चाहिँ नि अर्थहरू दिएका छन्, यी सबै तपाईहरूले अध्ययन पनि गर्नुहोला है। अनि बाँकी रहेकाको वाक्य पनि बनाउने काम गर्नुहोला। भाइ बहिनीहरू, आजका लागि हाम्रो कक्षा यति नै। आज हामीले शब्द भण्डार अन्तर्गत हैन के के पढियो भन्दाखेरि पर्यायवाची शब्द, विपरीतार्थक शब्द, श्रुतिसम भिन्नार्थक शब्द अनि अनेकार्थक शब्द पढियो। अब यिनै शीर्षकहरूसँग सम्बन्धित भएर भोलिको कक्षामा अभ्यास गर्नेछौँ। धन्यवाद।